आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसपी नेपाल युट्युब च्यानल। दर्शकवृन्द, तपाईँहरू माझमा आज मैले ताप्लेजुङको गतिविधि लिएर उपस्थित भएको छु। नेपालको अति नै विकट मानिएको ताप्लेजुङ पनि यतिखेर विकासतिर लम्किँदैछ। ताप्लेजुङको मेरेङदेन गाउँपालिकामा रहेको दोभान बजारबाट छुट्ने गाडी एक ठाउँ मात्रै हुन्थ्यो, दोभान ताप्लेजुङ। अहिले त्यहाँबाट सदरमुकाम थुङलिङ बाहेक म्याउखला, मेरेङदेन र आठै त्रिवेणी गाउँपालिकाका टोल टोलमा गाडी चल्न थालेको छ। दोभान ट्याक्सी काउन्टरको सूचना अनुसार बिहान, दिउँसो र बेलुका गरेर 3 चरणमा गाडी चलाउन थालिएको छ। यी जिल्लाका पश्चिमी गाउँपालिकाहरू हुन्। सदरमुकाम फुङलिङका काउन्टरको सूची पनि बढेको छ। उत्तरतर्फ फक्तालुङ गाउँपालिकाको तापेतोक बगरसम्म मात्रै जाने गाडी लेलेपको सिमाना रानीपुलसम्म पुग्न थालेको छ। गाउँपालिकाका अनुसार माघ पहिलो सातासम्ममा लेलेप बजारमै पुग्छ। सीमा बजार मात्रै जाने गाडी खेजेनिमको सिरानसम्मै पुग्न थालेका छन्। पूर्वतर्फ सिदिङवा गाउँपालिकाको कालीखोला, सादेवा, मेहेलेसम्मै गाडी पुग्छन्। दक्षिणी क्षेत्रको अन्तिम वडा निउराटिन र फुलबारीका सुन्तला साना गाडी गाउँमै ल्याएर बिक्रीका लागि झापाको बेतोमा पुर्याइयो। मान्छेले पनि झोला बोकेर काभ्रेसम्म धाउनु पर्ने बाध्यता हटेको छ। सडक विस्तार त नियमित प्रक्रिया हो। अहिले पुगेका गाडी भने खोलामा पानीको सतह घटेर गाउँ गाउँ पुगेका हुन्। जहाँको पानी घटेर पनि गाडी टर्दैन त्यहाँ अस्थायी पुल लगाइएको छ। जहाँ पुल लगाउनै पर्दैन त्यहाँ खोलामा ढुङ्गाले तार्न थालिएको छ। तमर नदी चाहिँ पानीको प्रभाव बढी नै भएकोले खोलाबाट तार्न सकिँदैन, चालक केकेहाङ लिम्बूले भने। बाँकी ताप्लेजुङका सबै खोलामा ढुङ्गा हालेर अब गाडी तार्न सकिन्छ। हिउँ परेको दोस्रो दिन भने सावधानी अपनाउनु पर्ने ट्याक्सी व्यवसायी दिपेन पोमु बताउँछन्। हिउँ बेलाउनाले दिनमा पानीको सतह बढ्न सक्ने भएकोले सावधानी अपनाउनु पर्ने तर्क छ। अहिले काबेली, मेवा, मैवा, हेवा, तावा जस्ता खोलामा ढुङ्गा भरेर गाडी तार्न थालिएको छ। सदरमुकाम वा नजिकको व्यापारिक केन्द्रबाट एउटा वडामा कम्तीमा एउटा गाडी चल्ने भएकोले स्थानीयलाई राहत भएको दिपेन बताउँछन्। अब हिँडेर मात्र यात्रा गर्नु कमै वडा छन्, धेरैमा गाडी चल्न थालिसक्यो। पाथिभरा ट्याक्सी काउन्टरका टेकेन्द्र नेपालीले भने, प्रत्येक गाउँपालिकामा साना गाडी चलाइरहेका छौँ। गाडी पुगेपछि सबैभन्दा ठूलो राहत बिरामीलाई हुने श्रीजङ्गा गाउँपालिकाका अध्यक्ष टीका गुरुङ बताउँछन्। कम्तीमा पहिला जस्तो ढाकर, तकमा र स्ट्रेचर चाहिँदैन, उनीहरूले भने। आफन्तले बिरामीलाई तत्काल उपचारको पहुँचमा पुर्याउन सक्छन्। हिउँदमा जस्तै बर्खामा पनि टोल टोलमा गाडी पुर्याउने प्रयास गाउँपालिकाका रहेको टीका बताउँछन्। अधिक खरे खोला, त्यसमा पनि ठाडा खोला भएकोले केही चुनौती छ, उनीहरूले थपे। त्यसलाई व्यवस्थापन गर्न योजनासहित काम गर्छौँ। जिल्लामा 1 नगरपालिका, 8 गाउँपालिका र 61 वडा छन्। बर्खामा नगरपालिकाभित्रैका सबै वडामा गाडी पुग्दैनन्। हिउँदमा भने टोल टोलमा पुग्न थालेको छ। हस्त दर्शकवृन्द, आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।